Good evening dear students. आज म वर्कसिट क्लास 12 को प्रिन्सिपल्स अफ एकाउन्टिङको वर्कसिटको दोस्रो भिडियो लिएर आएको छु। पहिलो भिडियोमा तपाईले वर्कसिट भनेको के हो, वर्कसिट कसरी तयार गर्ने, एडजस्टमेन्टहरूलाई कसरी इन्ट्री गर्ने, एडजस्टेड ट्रायल ब्यालेन्स कहाँसम्म हुन्छ र income statement, retain earning, balance सिटका बुँदाहरू सहितको मैले 12 कोलुम वर्कसिट बनाएर पनि देखाएँ। आशा छ त्यस भिडियोले तपाईलाई पक्कै पनि मद्दत गरेको होला। र युनिट सकिसकेपछि मैले टेस्ट पनि लिएको थिएँ कोचिङमा, अनि टेस्ट लिँदाखेरि मैले तीनवटा क्वेसन दिएको थिएँ। तीनवटा क्वेसन्सहरूमध्ये एउटा 12 कोलुम वर्कसिट छ, अर्को 10 कोलुम वर्कसिट छ र अर्कोमा वर्कसिट मात्र छ। 10 कोलुम पनि भनेको छैन, 12 कोलुम पनि भनेको छैन। यस्तो अवस्थामा तपाईहरूले विचार गर्नुपर्छ कि 12 कोलुम कुन बेला र 10 कोलुम कुन बेला बनाउने। तोकेर दिइसकेपछि त कुरै सक्यो, तोकेर दिएन भने हामीले त्यहाँनिर विचार गर्नुपर्छ। अब आजको भिडियो मैले एउटा 10 कोलुम र एउटा 12 कोलुम वर्कसिट बनाएर देखाएको छु। यसबाट जो विद्यार्थीहरूले जाँच दियो, बनायो, त्यसलाई म्याच गर्न सजिलो भयो र जो विद्यार्थीहरूले बनाउन सकेन, धेरैले बनाउन पनि सकेन, मिस्टेक गरेछ, ब्यालेन्स सिट मिलाउन सकेको छैन, उनीहरूको लागि यसले सपोर्ट गर्छ। साथै नयाँ तपाईँ युट्युबमा हेरिराखेको विद्यार्थीहरूलाई न्युमेरिकल सोल्युसन गर्न मद्दत गर्नेछ। र यो भिडियोज बनाउने क्रममा मैले जब फर्मेटको कुरा आएको छ, म फर्मेटलाई एडिट गरिदिएको छु ताकि भिडियो लामो नहोस्। यो विश्वासमा कि पहिलो पार्ट तपाईँ देख्नु भएको छ, 12 कोलुम वर्कसिटको फर्मेट र 10 कोलुम वर्कसिटको फर्मेट कसरी तयार गरिन्छ त्यो तपाईलाई थाहा छ। त्यसैले फर्मेट्स तपाईँ तयार गरेर बस्नुहोला। ल त आजको यो 10 कोलुम वर्कसिट र 12 कोलुम वर्कसिटको न्युमेरिकल सोल्युसन म गर्न गइराखेको छु। अब यसबाट के फाइदा हुन्छ भने जुन विद्यार्थी भाइ बहिनीहरू सिक्नु भएको छैन उहाँले सिक्ने अवसर पाउनुहुन्छ र हिजो जाँच दिएकाहरूले कहाँनिर मिस्टेक गरेका छन् त्यो पनि हेर्न पाउँछन् है। सबभन्दा पहिला त हामीले फर्मेट बनाउनु पर्यो वर्कसिटको। अब अहिले मैले यहाँ ठुलै फर्मेट लिएको छु, भइहाल्यो हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10। यो त सिरियल नम्बर र पर्टिकुलरको लागि भइहाल्यो। अब क्वेसनलाई लिउँ यहाँ। अब हेर्नुहोस् त, Following information is provided by Vikas company limited. अब यो कम्पनीको नाम माथि लेखिदिनु होला, विकास कम्पनी। र कहिले बनाउनु छ? 31 चैत्र, 31 चैत्र 2078। ठिक छ। सबभन्दा पहिला त हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। एक नम्बरमा छ डेप्टर्स। डेप्टर्स हाम्रो कति छ? 23,000। डेबिट हुन्छ यो, debit credit, debit credit, debit credit, यहाँ पनि डेबिट क्रेडिट, यहाँ पनि डेबिट क्रेडिट। डेप्टर्स 23,000 छ। त्यस्तै दुईमा हाम्रो स्यालेरी छ। ट्रायल ब्यालेन्स तपाईँ बनाउनु भएको छ, खर्च भएकोले यो पनि डेबिट हुन्छ। त्यस्तै क्रेडिटर्स छ, यो लायबिलिटी भएकोले क्रेडिट हुन्छ। क्रेडिटर्स 7,000 हामी यहाँ लेख्छौँ। त्यस्तै वेजेस, यहाँ क्वेसन छ। त्यस्तै वेजेस हाम्रो खर्च हो, डेबिट हुन्छ 6,000। त्यस्तै 5मा ओपनिङ स्टक, यो पनि खर्च हो त डेबिट हुन्छ 5,000। 6मा छ हाम्रो यता सेयर क्यापिटल, क्रेडिट हुन्छ 25,000, किनभने क्यापिटल क्रेडिट हुन्छ त हामी यहाँ लेख्छौँ 25,000। त्यस्तै पर्चेज 27,000, यो खर्च हो, डेबिट हुन्छ।
पर्चेज 27,000। त्यस्तै तपाईको सेल्स इन्कम हो, क्रेडिट हुन्छ 73,000। त्यस्तै तपाईको रेन्ट खर्च हो, डेबिट हुन्छ 13,000। त्यस्तै तपाईको फर्निचर 20,000। यति हाम्रो दिएको जुन हेडिङहरू छ, शीर्षकहरू छ, त्यसको आधारमा हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। त्यसपछि हामी एडिसनल इन्फर्मेसनको कुरा गर्छौँ। सबभन्दा पहिला अब हामी यसलाई जोडिदिउँ। अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि हाम्रो मिल्नुपर्छ। ठिक छ। अब हामी यसलाई जोड्छौँ। 25 7 32, 32 3 35 70, 1,05,000। यसलाई पनि जोडौँ। 20 10 30 44 6 50 55 55 7 62 62 20 82 3 85 10 95 20, 1,05,000। यो मिल्यो। अब हामी एडिसनल इन्फर्मेसनको कुरा गर्छौँ। के दिएको छ? प्रिपेड रेन्ट। प्रिपेड रेन्ट कति छ? 3,000। अनि प्रिपेड रेन्ट हाम्रो लागि के हो? अगाडि तिरिदिएको भाडा भनेपछि एसेट्स हो, अनि एसेट्स जहिले पनि डेबिटतिर हुन्छ। त यहाँ जब हामी डेबिट गर्छौँ त हेर्नु होला माथि रेन्ट कहाँ छ? माथि रेन्ट यहाँ छ, हेर्नुहोस् यहाँ। त यहाँ डेबिट छ भने यसको सामने हामी क्रेडिट गर्छौँ। एडजस्टमेन्ट गर्ने तरिका त्यही हो। यदि यहाँ डेबिट भयो भने उता माथि उसको रिलेटेड एकाउन्टमा क्रेडिट गर्नु होला। अनि यहाँ डेबिट किन हुन्छ? किनभने प्रिपेड रेन्ट हो। प्रिपेड रेन्ट भनेको हाम्रो एसेट्स हो र एसेट्स जहिले पनि डेबिट हुन्छ। आउटस्ट्यान्डिङ सेलरी, आउटस्ट्यान्डिङ तिर्न बाँकी सेलरी, आउटस्ट्यान्डिङ सेलरी जहिले पनि के हो? लाइबिलिटी हो। अनि लाइबिलिटी जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। यो दुई नम्बर लाइबिलिटी जहिले पनि क्रेडिट हुन्छ। अनि यता क्रेडिट छ भने अब यता डेबिट कहाँ त? सेलरीको रिलेटेडमा। सेलरी हाम्रो यहाँ छ, त यहाँ क्रेडिट छ भने यहाँ हामी दुई नम्बरको एडजस्टमेन्टलाई डेबिट गर्छौँ। ध्यान दिनुहोस् है। तिनमा छ डेप्रिसिएसन। डेप्रिसिएसन खर्च हो, अनि डेप्रिसिएसन जहिले पनि के हुन्छ? खर्च भएकोले डेबिट। कति छ डेप्रिसिएसन? 15% छ। 15% कसको 15%? फर्निचरको। फर्निचर माथि हेर्नु होला 20,000। त 20,000को 15% कति हुन्छ? 20,000को 15% 3,000 हुन्छ। त यो 3 नम्बर यो डेबिट हुन्छ। डेप्रिसिएसन जहिले पनि डेबिट हुन्छ। अब यता डेबिट भयो भने माथि क्रेडिट हुन्छ। कसको सामने? फर्निचरको सामने। यस प्रकार यसको इन्ट्री भयो। अब यसलाई पनि जोड्नु होला। 3 3 6 2 8,000, यो पनि 8,000, यो पनि मिल्नु पर्यो। ओके, अब एडजस्टमेन्ट इन्ट्री भइसक्यो। फेरि म रिपिट गर्दौँ। एडिसनल माथिको यो जोडिसकेपछि एडिसनल इन्फर्मेसनलाई प्रिपेड रेन्ट एसेट्स भएकोले डेबिट हुन्छ, यता डेबिट हुन्छ भने यता क्रेडिट हुन्छ रेन्टको सामने। आउटस्ट्यान्डिङ सेलरी लाइबिलिटिज भएकोले क्रेडिट हुन्छ अनि यता क्रेडिट हुन्छ भने तपाईँको यता डेबिट हुन्छ। कसको सामने? सेलरीको सामने। डेप्रिसिएसन खर्च हो, डेबिट हुन्छ अनि उता एसेट्सबाट घट्नुपर्छ, फर्निचरको क्रेडिटतिर लेखिदिनु होला। अब के गर्ने भने फाइनल अब हामी यहाँ गर्छौँ है फाइनल। अब यो 23,000को 23,000 यहाँ लेख्छौँ एडजस्टेड ट्रायल ब्यालेन्समा, किनभने अनएडजस्टेडमा एडजस्टमेन्ट जोड्ने। अब यसको सामने केही छैन भने 23,000 हुन्छ। अब यो 11,000 डेबिट छ र यो चाहिँ डेबिट छ, दुवै जोडिन्छ, डेबिट डेबिट जोडिन्छ। यो क्रेडिट छ त यहाँ हाम्रो क्रेडिट हुन्छ, यो डेबिट छ डेबिट हुन्छ। यो पनि डेबिट छ, डेबिट हुन्छ। यो क्रेडिट छ, यता क्रेडिट हुन्छ। यो डेबिट छ त डेबिट हुन्छ। यो क्रेडिट छ त क्रेडिटमा लेख्नु होला। अब यो हेर्नु, यो डेबिट छ र यो क्रेडिट छ त घट्छ, अनि घटेर डेबिटको बढिरहेछ त डेबिटको यहाँ बढिरहिहाल्छ रेन्टमा। बुझ्नु होला, यो 13,000 छ, 13,000मा 3,000 अब हामीले प्रिपेड रेन्ट छ, यसपालिको छैन, अनि घट्नु पनि स्वाभाविक हो। अनि टेक्निकली हामी के बुझ्ने, यहाँ डेबिट छ र यहाँ क्रेडिट छ भने घट्छ। फर्निचर 20,000 छ, डेबिट छ र यता क्रेडिट छ, अनि यो पनि घटेर 17,000 हुन्छ। अब यो डेबिट छ, डेबिटमा हुन्छ 3,000, यो क्रेडिट छ त क्रेडिटमा हुन्छ 2,000, यो डेबिटमा हुन्छ 3,000। अब अरू एडजस्टमेन्ट छैन, प्रायः क्लोजिङ स्टक हुन्छ, दिएको छैन, भएको भए डेबिटमा पनि हुन्थ्यो क्रेडिटमा पनि हुन्थ्यो। अब यसलाई हामी जोड्छौँ, कति हुन्छ? 25 7 32, 32 2 34, 3 37, 37 70, 1,07,000 यो आउँछ तपाईँ 1,07,000। यो जोड्नु होला 1,07,000, यो पनि हुन्छ। यस प्रकार यो पनि मिल्यो। अब इन्कम स्टेटमेन्टमा यसबाट पोइन्टहरू अब कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा खर्च भयो भने डेबिटमा, इन्कम भयो भने क्रेडिटमा। ब्यालेन्स सिटको एसेट्स भयो भने डेबिटमा, क्यापिटल लायबिलिटी भयो भने क्रेडिटमा लेख्नु होला। डेप्टर एसेट्स हो, डेबिटतिर लेख्नु होला। स्यालेरी खर्च हो, इन्कम स्टेटमेन्टको डेबिटमा लेख्नु होला। तपाईको क्रेडिटर्स लायबिलिटी हो, ब्यालेन्स सिटको क्रेडिटमा लेख्नु होला। वेजेस खर्च हो, इन्कम स्टेटमेन्टको डेबिटमा लेख्नु होला। ओपनिङ स्टक खर्च हो, इन्कम स्टेटमेन्टको डेबिटमा लेख्नु होला। सेयर क्यापिटल, क्यापिटल ब्यालेन्स सिटको क्रेडिटमा लेख्नु होला। पर्चेज तपाईको खर्च हो, यो इन्कम स्टेटमेन्टमा लेख्नु होला। तपाई फाइनल एकाउन्ट पढेर आउनु भएको छ, ब्यालेन्स सिटमा कुन कुन बुन्दा जान्छ, इन्कम स्टेटमेन्टमा कुन कुन बुन्दा जान्छ, त्यो तपाईलाई थाहा हुनुपर्ने कुरा हो। सेल्स तपाईको 73,000 हाम्रो क्रेडिटमा जान्छ। रेन्ट 13,000, रेन्ट यहाँ 10,000 छ, 10,000 हाम्रो डेबिटमा जान्छ ब्यालेन्स त्यो इन्कम स्टेटमेन्टको। फर्निचर 17,000 एसेट्समा जान्छ, डेबिटमा जान्छ। यो तपाईको यहाँ 3,000 के को रे प्रिपेड रेन्ट एसेट्स हो, यता हाम्रो डेबिटमा जान्छ। यो आउटस्ट्यान्डिङ सेलरी लायबिलिटीमा जान्छ, सरी यसको सामने यहाँ जान्छ। त्यस्तै यो डेप्रिसिएसन खर्च हो, यता तपाईको डेबिटमा जान्छ। अब हामी योलाई जोड्छौँ। यो 73,000 छ इन्कम, यो कति छ? 13 7 13 6 19 5 24 7 31, 31 10 41, 41 3 44, 44 20 64, 64 भनेपछि 9,000। यो 64,000 भयो डेबिट साइड र क्रेडिट साइड 73,000। 73,000बाट 64,000 घट्यो भने कति हुन्छ? 9,000 यहाँ घट्छ। अनि यो के भयो त? यो भयो नेट प्रोफिट सिडी। यो 9,000 हाम्रो प्रोफिट हो। अनि प्रोफिट जहिले पनि कता जान्छ? ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। अब यो जोडिदिनु होला, 7 25 7 32 2 34 9 43,000। यो कति आयो त? 23 7 30 10 40 3 43,000 मिल्यो, ब्यालेन्स सिट मिल्यो। यस प्रकार यो सिम्पल छ, 10 कोलुम वर्कसिट छ। यदि यो भिडियो तपाईको 11 वालाले देखिराख्नु भएको छ भने 11मा एडजस्टेड ट्रायल ब्यालेन्स मात्र छ, यतिसम्म मात्र छ। 9मा पनि यतिसम्म मात्र छ। यहाँ चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हामीले बनायौँ। यो 10 कोलुम वर्कसिट भयो। यो 73,000 हुन्छ, 73,000बाट 64,000 घटाएको हो, अनि यो 9,000 आएको ब्यालेन्स। अब हामी यहाँ त 10 कोलुम भनेको थियो। अब अर्को क्वेसन, यो इक्जाम्पल 17 छ, यहाँ वर्कसिट मात्र भनेछ, अनि तपाईले आफै बुझ्नुपर्छ यो 10 कोलुम हो कि 12 कोलुम हो। कसरी थाहा लाग्छ यो 10 कोलुम हो कि 12 कोलुम हो? म बताइरहेको छु। रिटेन अर्निङमा कुन कुन पोइन्ट हुन्छ? जेनरल रिजर्भको पोइन्ट हुन्छ, डिभिडेन्डको पोइन्ट हुन्छ। यदि एडजस्टमेन्टमा डिभिडेन्डको कुरा गरेको छ तर 12 कोलुम हो। हेर्नुहोस् यहाँ प्रोभाइड डिभिडेन्ड छ, यसको मतलब यो 12 कोलुम हो, त्यसैले यो 12 कोलुम हो। रिटेन अर्निङको कुरा आयो, रिजर्भको कुरा आयो, डिभिडेन्डको कुरा आयो भने 12 कोलुम हो। अब 12 कोलुमको लागि हामीले फर्मेट बनाउनु पर्यो। अघि गरेको जस्तै हामी फर्मेट बनाउँछौँ। CR DR CR DR CR। बढी प्र्याक्टिस गर्नुहोला, छिटो छिटो बनिहाल्छ। अब म यहाँ पहिला अनएडजस्टेड ट्रायल ब्यालेन्स गर्न गइराखेको छु। रिभिन्यू एकमा रिभिन्यू के हुन्छ? क्रेडिट हुन्छ। रिभिन्यू कति छ? 1,50,000 छ। 1,50,000 लेख्नु होला। पहिला ट्रायल ब्यालेन्स बनाएको जस्तै बनाउने फटाफट। डेप्टर हाम्रो डेप्टर्स एसेट्स हो, डेबिट हुन्छ 2,50,000। त्यस्तै land and building, sorry debtor 50,000 हो, ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 एसेट्स हुन्छ, डेबिट हुन्छ। एडभर्टाइजमेन्ट एक्सपेन्डिचर हो, डेबिट हुन्छ। एडभर्टाइजमेन्ट एक्सपेन्डिचर हो, डेबिट हुन्छ। त्यस्तै तपाईँको फर्निचर डेबिट हुन्छ, फर्निचर एसेट्स हो, डेबिट हुन्छ 50,000। त्यस्तै तपाईँको कमिसन केही भनेको छैन भने क्रेडिट डेबिट हुन्छ, तर यहाँ ब्राकेटमा लेखिदिएछ क्रेडिट, त्यसैले हामी यसलाई क्रेडिटमा लेख्छौँ। यसको मतलब यो इन्कम होला। क्रेडिटर्स लायबिलिटी हो हाम्रो साहु, अनि लायबिलिटी जहिले पनि क्रेडिट हुन्छ, हामी क्रेडिटमा लेख्छौँ। त्यस्तै वेजेस खर्च हो, डेबिट हुन्छ 10,000। स्यालेरिज 30,000 खर्च हो, डेबिट हुन्छ। रेन्ट खर्च हो, एक्सपेन्डिचर हो, डेबिट हुन्छ 40,000। इन्सुरेन्स बिमा खर्च हो, डेबिट हुन्छ 5,000, 5,000 इन्सुरेन्स। क्वेसन सुनिराखेको छ नि हो। क्यास एसेट्स हो 30,000, 30,000 डेबिट हुन्छ। डिभेन्चर ऋण पत्र, यो लायबिलिटी हो 80,000, क्रेडिट हुन्छ। र त्यसपछि सेयर क्यापिटल, क्यापिटल क्रेडिट हुन्छ 2 लाख। कतिवटा आइटम भयो? 1 2 3 4 5 6 7 दुना 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, सबै आइटम आइसक्यो। अब त्यसपछि हामी एडिसनल इन्फर्मेसनको काम गर्छौँ। एडिसनल इन्फर्मेसन सबभन्दा पहिला त यो यसलाई जोडिदिनुहोस्। यसरी कपीमा गरिदिँदाखेरि तपाईँलाई जाँचमा कसरी गर्ने कुरा पनि एकदम स्पष्ट भइहाल्छ। फर्मेटहरू कसरी बनाउने त्यो पनि बुझ्नुहुन्छ हैन। एकाउन्टमा जहिले पनि बन्द गर्दा तल दुईटा लाइन तान्नु होला, राम्रो देखिन्छ र यो रुल पनि हो। भयो। अब यो जोडौँ त, 1.5 लाख 5 50 2 लाख 2 लाख 4,80,000 4,85,000। अब यो भयो हाम्रो 4,85,000। यो पनि जोड्नु होला, यो पनि 4,85,000, दुवै मिल्यो। ल, अब एडिसनल इन्फर्मेसनमा के छ, एडिसनल इन्फर्मेसनमा के छ हेर्नुहोस् त। प्रोभाइड डेप्रिसिएसन छ, एउटा मात्र आइटम यो डेप्रिसिएसन छ, कति छ? 10% अन फर्निचर। माथि फर्निचर होला, हेर्नु होला, यहाँनिर छ 50,000, 50,000को 10% 5,000 एडजस्टमेन्टमा लेख्ने। डेप्रिसिएसन डेबिट हुन्छ त यहाँ डेबिट हुन्छ त माथि फर्निचरको सामने एक नम्बरमा क्रेडिट गर्नु होला। तर अघिको भिडियोमा प्रोभिजन फर डेप्रिसिएसन थियो त जब माथि प्रोभिजन फर डेप्रिसिएसन हुन्छ त एसेट्सबाट नघटाएर प्रोभिजन फर डेप्रिसिएसनमा क्रेडिट गरिदिने, त्यो एकुमुलेटेड डेप्रिसिएसनको केस हो। तर यस्तोमा माथि फर्निचरबाट घटाइनुपर्छ, अर्थात् यहाँ डेबिट छ भने उता क्रेडिटमा लेख्दा हुन्छ। त्यस्तै छ provision for debit propose dividend, provide या प्रोभाइड डिभिडेन्ड। त डिभिडेन्ड कति छ? 10% पेड अप क्यापिटल। क्यापिटल कहाँनिर छ? सेयर क्यापिटल 2 लाख, 2 लाखको 10% कति हुन्छ? 20,000। त यहाँ पनि लेख्नु होला 20,000 र यहाँ पनि लेख्नु होला 20,000, दुवैतिर 20-20 हजार यहाँ लेखिदिनु होला, किनभने यसको माथि एकाउन्ट छैन। अब यो सबै लेखिसकेपछि अब हामी फटाफट कपी पेस्ट गर्छौँ। यो रेभिन्यू क्यापिटल क्रेडिटमा हामी राख्छौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्समा हामी लेख्दै जान्छौँ। यो 50,000को 50,000, यो 2,50,000, तपाईँको यो 20,000, यो 50,000 डेबिट छ, क्रेडिट छ 5,000, त 45,000, यो 5,000 क्रेडिट छ, यो 50,000 क्रेडिट छ, यो 10,000 डेबिट छ वेजेस, 30,000 स्यालेरी डेबिट छ, खालि लेख्ने हो, अब यहाँ केही गर्नु पर्दैन खासमा। यो 5,000 डेबिट भयो, यो 30,000 डेबिट भयो। यो डिभेन्चर 80,000 छ, क्रेडिट हुन्छ, यो 2 लाख क्रेडिट हुन्छ, यो डेबिट छ भने डेबिट हुन्छ 5,000, र यो दुवैतिर 20-20 हजार हुन्छ। यसलाई पनि जोड्नुहुन्छ भने बराबर आउँछ। यो बराबर भइ नै सकेछ, 20 5 25,000, यो पनि 25,000। अब यो बराबर हुनुपर्छ। यो जोड्दाखेरि 5,05,000 आउँछ र यो जोड्दाखेरि पनि 5,05,000 आउँछ, जोड्नु होला है। अब हामी इन्कम स्टेटमेन्टको डेबिटमा र रिटेन अर्निङमा यो पोइन्टहरू कहाँ कहाँ जान्छ हाल्दै जान्छौँ। रेभिन्यू क्रेडिटमा आउँछ 1,50,000, डेप्टर एसेट्समा जान्छ ब्यालेन्स सिटको डेबिटमा 50,000, ल्यान्ड एन्ड बिल्डिङ पनि तपाईँको डेबिटमै जान्छ 2,50,000, एडभर्टाइजमेन्ट खर्चमा जान्छ इन्कम स्टेटमेन्टको डेबिटमा 20,000, फर्निचर एसेट्समा जान्छ तपाईँको यो कति आएको छ 45,000। त्यस्तै कमिसन क्रेडिट आइटम छ इन्कममा जान्छ 5,000। त्यस्तै क्रेडिटर्स तपाईँको ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। त्यस्तै वेजेस इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, स्यालेरी इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, रेन्ट इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, तपाईँको इन्सुरेन्स डेबिटमा जान्छ इन्कम स्टेटमेन्टको, क्यास एसेट्समा जान्छ 30,000 र तपाईँको यो डिभेन्चर लाइबिलिटीमा जान्छ 80,000 र यो सेयर क्यापिटल यहाँ जान्छ तपाईँको। अनि डेप्रिसिएसन इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। अनि यो प्रोभाइड डिभिडेन्ड तपाईँ याद राख्नु, रिटेन अर्निङमा पनि लेख्नुभएको थियो, रिटेन अर्निङमा जान्छ र अहिले तिर्न बाँकी भएकोले यो तपाईँको लाइबिलिटीमा पनि जान्छ। यस प्रकार सारा आइटम आइसक्यो। अब जोड्नु होला, यो 1.5 लाख 1,55,000 हुन्छ। यो 1,55,000बाट अब यो घटाउनु होला, 20 10 30 30 60 40, 1,10,000। त 1,55,000बाट 1,10,000 घट्यो भने 45,000 तपाईँको यहाँनिर के आउँछ त net profit. Net profit CD कति आयो? यो 45,000 आयो। यहाँ 45,000 राख्ने बित्तिकै यो पनि 1,55,000। र जसरी कि तपाईँहरूलाई थाहा छ इन्कम स्टेटमेन्टमा प्रोफिट भयो भने यो रिटेन अर्निङको क्रेडिट साइडमा जान्छ। अब यो 45,000 भयो, 45,000, 45,000बाट 20,000 घट्यो भने यो बाँच्छ 25,000। के को त ending balance of retain earning. यो रिटेन अर्निङ, यो नेट प्रफिट यसको ब्यालेन्स हो, रिटेन अर्निङको ब्यालेन्स यो भयो हो। अब यो रिटेन अर्निङमा आएको चिज कहाँ जान्छ? ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। अब यो सबै जोडेर मिल्नु पर्यो।
अब जोड्नुहोस् 50, 80, 1,30,000, 2,30,000, 2,50,000 आयो 3,50,000 25, 3,75,000। यो जोड्दाखेरि 3,75,000 आउँछ। यो पनि जोड्नु होला, 3,75,000 आउँछ। यस प्रकार हामी यो 12 कोलुम वर्कसिट बनायौँ र यो तपाईँको 10 कोलुम वर्कसिट छ। के अन्तर छ? 12 कोलुममा यो रिटेन अर्निङ छैन, यो रिटेन अर्निङ छैन, त्यति अन्तर हो। फेरि म रिपिट गरिदिउँ। 12 कोलुम वर्कसिट बनाउँदाखेरि सबभन्दा पहिला दिएको बुन्दाहरूलाई डेबिट र क्रेडिटको आधारमा हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। एसेट्स खर्च जति डेबिटमा राख्छौँ, इन्कम क्यापिटल र लायबिलिटी क्रेडिटमा राख्छौँ र यो हामी मिलाउँछौँ। त्यसपछि एडजस्टमेन्टका बुन्दाहरू यदि यहाँ डेबिट भएछ भने यता कहीँ क्रेडिट हुन्छ माथि, यदि यहाँ डेबिट छ माथि कुनै एकाउन्ट छ भने एकाउन्ट छैन भने डेबिटमा पनि लेख्छौँ र क्रेडिटमा पनि लेख्छौँ। एडजस्टमेन्टका बुन्दाहरूलाई जोडिदिन्छौँ, यो पनि बराबर हुनुपर्छ। त्यसपछि हामी अनएडजस्टेडमा एडजस्टमेन्टलाई एडजस्ट गराइसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्स बन्छ र त्यो कसरी हुन्छ भने क्रेडिटलाई क्रेडिटमा राख्ने, डेबिटलाई डेबिटमा राख्ने, तर डेबिट र क्रेडिट छ भने घटाएर लेख्ने। यसरी हामी यो सबै यहाँ लेख्छौँ। त्यसपछि इन्कम स्टेटमेन्टमा जाने आम्दानी र खर्चहरू क्रेडिट आम्दानीमा इन्कम क्रेडिटमा लेख्छौँ, खर्च डेबिटमा लेख्छौँ र त्यसको ब्यालेन्स आइसकेपछि हेर्नु 1,55,000 यहाँ इन्कम छ र तपाईँको 1,10,000 तपाईँको खर्च भएको थियो अनि 45,000 यहाँ नेट प्रफिट आयो। अनि यो नेट प्रफिट आइसकेपछि रिटेन अर्निङमा पनि क्रेडिटमा राख्छौँ अनि फेरि रिटेन अर्निङले ब्यालेन्स दियो 25,000, रिटेन अर्निङको ब्यालेन्स हाम्रो ब्यालेन्स सिटमा गएर बल्ल हामी दुवै मिलाउँछौँ। यस प्रकार लास्टमा ब्यालेन्स सिट मिल्छ अनि तपाईँले 5 मार्क्स पाउनुहुन्छ।